ठिक छ होइन, ठिक छ यो कुरो चाहिँ होइन, यो ठिक छ, यो ठिक छ, ठिक छ।
नेताको छोरी हो, त्यसलाई माफ दिनु पर्ने मैले, तँ को हो?
अब बीपना यस्तो हो, रिसाइले आफूलाई खान्छ भने जस्तै होइन, एउटा उखान छ क्या।
अनि दाइ त्यस्तै रिस देखाउनु पर्ने त मैले कति मुख छाड्थेँ होला। त्यसले बोलेको अनुसार एन्सर सडा दिने रेडी थिएँ म, किन भन्दा मेरो पनि एउटा टिकटकमा इज्जत छ, म पनि इज्जत छ, म पनि एउटा 4-4 वर्ष, 4-4 वर्ष, 5 वर्ष टिकटकमा अड्डेको मान्छे हो, मेरो पनि आफ्नो ठाउँमा इज्जत छ। त्यसले जुन मुख छाडेको छ नि, मसँग पनि बोल्ने थियो, तर मैले किन बोलिनँ? मैले बोलिनँ। त्यसलाई त्यसको बोल्ने त्यो हो तरिका। ल भन्नु तपाईँ, हामी त 20 मिनटको बाटो, म कस्तो घरको मान्छे हो, म के भएर मान्छेको मान्छे, कति दुःख पाएर कति सुख पाएर के गरेको मान्छे, तपाईँले चिन्नु भएको मलाई राम्रोसँग?
ठिक छ। अब बीपना यस्तो हो, यस्तो हो,
र तपाईँ के हो, तपाईँ कस्तो मैले चिनेको छु।
ठिक छ, मैले चिनेको छु। अब एउटा कुरो चाहिँ म के भन्छु भने, तिमी पनि एउटा मेरो चेली हो, ऊ पनि एउटा मेरो चेली हो होइन। सबै जति पनि हामी यो टिकटकमा रमाइलो गर्छौँ, एउटा एपले दिएको छ यो टिकटक चाइनाले होइन। हामी भनिसके मिलेर बसौँ, मिलेर खेलौँ भन्न म चाहन्छु होइन। र अर्को कुरो के भन्दाखेरि हाफ्रीले रियलाइज गरिसकेको छ कि मैले छाडेको भनेर होइन।
अनि त्यसले मेरो सामान्य गर्नु पर्यो नि त, तपाईँहरूको अमान्य सामान्य गर्नुहुन्छ, तपाईँसँग गल्ती गरेको हो, चन्दनसँग गल्ती गरेको हो, हाब्रेसँग गल्ती गरेको हो, यो डनसँग गल्ती गरेको, मसँग गल्ती गरेको छ त मसँग झुक्नु पर्यो।
होइन, अब त्यो कुरो अब अनि मैले के भने हाफ्रीलाई सुन न,
मैले त्यसलाई अति भएर त्यसले मलाई कुकुरले जस्तो भनेपछि मैले भालु भनेको छु। I'm ready, म सरी भन्न रेडी छु, तर त्यसले पहिला झुक्नु पर्यो। होइन भने म त्यो साइबर केसमा मैले उ गरेको म माफी लेख्दै लेख्दैन।
अनि
7 महिनामा आओस्, 10 वर्षमा आओस्, मलाई मतलब छैन।
एउटा कुरो नबुझेको कुरो क्या,
जुन मैले केस गरेको छु नि, म माफी लेख्दै लेख्दैन।
एउटा कुरो चाहिँ के मैले के नबुझेको कुरो नि, यहाँ कहाँदेखि झगडा भयो तिमीहरूको यार, म त अचम्मै लाग्यो यार।
केही पनि होइन दाइ, त्यसले पर्सनली के लेखेको त्यसको आफ्नो ठाउँमा छ। मैले अहिलेसम्म मैले साथी सोधेको छु, अहिलेसम्म म झगडा गर्ने मान्छे पनि होइन। सोध्नु, म अहिलेसम्म टिकटकमा झगडा गर्ने मान्छे पनि होइन, केही गर्ने मान्छे पनि होइन। यो थाहा छ, म कन्ट्रोभर्सीमा पर्ने मान्छे होइन, दुनियाँ झगडामा परेको छ। म जहिले पनि म कसैसँग कसैको बारेमा नबोल्ने मान्छे हो। को कोले चिन्नु भएको छ, को कोले चिन्नु भएको छैन, मेरो आफ्नो ठाउँमा छ। म कसैसँग झगडा गर्ने मान्छे पनि होइन। तर एक्कासी आज के गर्यो, डनले बिचरा केही भनेको पनि थिएन। डनले भनेको तैँले एउटा युनिभर्स हाने, 2 महिना लाइभ नआउने भने, त्यस्तो भन्ने मात्रै भनेको। त्यसले के भने मुख छाड्यो भने, यसले मुख छाडेको पनि थिएन डनले बिचरा, हामी त्यही छौँ, मुख छाडेको पनि छैन, मुख छाडेको न्यु पारे भन्यो। अनि यो डडम डडम भन्यो, मलाई मतलब भएन गाइस, मलाई डडम भनोस्, भैँसी भनोस्, है आइ आल खेल्ने भनोस्, I don't care guys. गेममा कसले के भनिन्छ के भन्छ, तर जुन शब्द त्यसले युज गरेको छ not a joke, त्यो राम्रो होइन। जुन शब्द त्यसले युज गरेर भनेको छ नि त्यो राम्रो होइन।
होइन अब बीपना, म
पर्सनल लाइफमा गएर बोल्नु नि त्यो राम्रो होइन।
बीपना अब म एउटा
सुन्नु दाइ, तपाईँ र म गेम खेल्छौँ, तपाईँको पर्सनल लाइफमा गरेर बोल्यो भने तपाईँ पस्नुहुन्छ, तपाईँ पचाउनुहुन्छ?
त्यो त पच्दैन।
पस्दैन। अनि भन्नु, तपाईँको पर्सनल लाइफमा गएर घोचेर बोल्नुहुन्छ भने तपाईँ पचाउनुहुन्छ?
अब
म पस्दैन भने नि, म सहीमा सही, गलतमा गलत हो।
ठिक छ। अब एउटा कुरो चाहिँ म निस्कन्छु होइन। बीपना, तिमी पनि मेरो चेली हो, डन पनि मेरो चेली हो, हामी चन्दन भाइ पनि म भाइ भनेर भन्छु होइन।
फर्स्ट टाइम हो बीपना रिसाएको, फर्स्ट टाइम हो टिकटकमा। म कसैसँग झगडा गर्ने मान्छे होइन।
र अर्को कुरो म के भन्छु भने, भनिसके चाहिँ तिमीहरू अब बीपना
मलाई यदि कोटाउँछ र कसैले न्यु खोज्छ भने छोड्दैन म।
सुन न, सुन बीपना, मेरो लास्ट अन्तिम होइन, म निस्किने बेला भयो, मेरो बिग म्याच छ होइन। के भन्नु म के भन्छु भने होइन, हिजोको दिनमा डन, बीपना, एरिस चाहिँ हाम्रो के अरे उता के अरे हाम्रो ब्रदर गेम खेल्ने
ठिक छ दाइ, जानु तपाईँ।
पुष्कर।
पुष्कर होइन, मिलेर खेल्नुहोस्। मेरो भनाइ चाहिँ यो हो है।
दाइ, मलाई त्यस्तो प्लिज त्यस्तो मान्छेहरूसँग खेल्नु छैन
त्यो दिन अस्ति पनि मलाई म 12मा निस्किन्छु भनेर लाइभ इन गर्नु भएको।
दाइ। तपाईँको ठाउँमा छ होला, तपाईँहरू झगडा गर्नु भएर मिल्नु होला, आफ्नो ठाउँमा छ, तर कसैसँग झगडा पर्छ सोच्नु। दिव्या रानी सुरुदेखिबाट मसँग खेलेको मान्छे एकचोटि ब्लक गरेपछि बीपनाले अनब्लक जिन्दगीमा गर्दैन, त्यो मान्छेसँग लिङ्क राख्दैन। 4 वर्ष भयो टिकटक आउन्जेल दिव्या रानीसँग सुरुमा खेलेको, अहिले यत्रो वर्ष भयो, अहिलेसम्म मैले त्योसँग गेम खेलेको छैन। जो मलाई मन पर्दैन त्यो मान्छे मेरो खुट्टाको पैतालामा पनि राख्दैन क्या।
ल ल अब यस्तो हो, अब भरिसके चाहिँ दुश्मनी नहुनु, मिलेर गेम खेल्नु होला होइन, दुश्मनी नहुनु होइन।
मलाई दुश्मनी हुनु छैन, जस त्यसले चाहिँ जो बोलेको छ माफी माग्नु पर्यो, मलाई मतलब भएन। जुन शब्द युज गरेको छ मलाई माफी माग्यो, जानु। तपाईँको बिग म्याच छ दाइ, तपाईँलाई बिग रेस्पेक्ट, तपाईँ आफ्नो ठाउँको मान्छे हो,
ल ल ल सबैजना चन्दन भाइ, चन्दन भाइ
दाइ ल।
जानु दाइ।
ल।
दाइ नमस्ते दाइ। नमस्ते।
म यस्तो मान्छे हो भन्ने कुरो थाहा छैन। म रिसमा रिस, यदि दुश्मनी लिन्छ भने छोड्दैन।
ए भैँसी, यता यता सुन।
के के ए तिम्रो जस्तै एमा म एमा बिबीमा म बिताउने मान्छे हो, म दुश्मनी गर्दै गर्दैन, गरेपछि छोड्दैन, बुझ्यस् नि?
बीपना।
यदि बीपना रिस उठ्दै उठ्दैन, रिस उठ्छ भने त पानी मुनि होस् या सात समुद्र पारी होस् छोड्दैन।
यति घमण्डी र लाटा मान्छे हो, सोधोमा सोधो, घमण्डमा घमण्ड मान्छे हो।
अलिकता त सुन्न बाबा, अलिकता सुन्न, मेरो शब्द अलिकता सुन्न।
क्या सुन्नु तेरो कुरा?
ए मोटी सुन्न अलिकता।
देखो मोटी।
ओके भैँसी सुन अलिकता। ए भैँसी।
ओए भैँस नभने अर्काको तँलाई गाली हाल भन।
मोटी सुन त, म के बोल्न के नपाउनु?
भन, तेरो तर्फबाट भन, तेरो पनि सुन्न चाहन्छु म, तपाईँकोबाट सुनेको म बिहानदेखिबाट।
मलाई गाली खानु छैन अहिले, म भाग्छु। म अहिले भाग्छु, मलाई गाली खानु छैन तिम्रो मुख।
ल जा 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 जा, त तेरो आफ्नै, त आफ्नै पर्सनल लाइफमा बिजी छस्, जा। कसैले मेरो लाइफको बारेमा सोच्नु पर्दैन, त आफ्नै पर्सनल लाइफमा बिजी छस्।
एक गेम खेल्छौ?
प्लिज चन्दन जाऊ।
एक गेम खेल्छौ? ल सुन, एक गेम खेल्छौ? जसले हार्छ एक क्वार्टर खान्छ, जसले हार्छ एक क्वार्टर खान्छ।
म गेम चन्दन, म गेम खेल्ने मोडमै छैन क्या चन्दन, प्लिज।
ल
सुन सुन, म गेम खेल्दैन क्या, यस्तो झगडा परेको मलाई त्यो गेम खेलेर मलाई त्यो ऊ छैन क्या।
क्वार्टर खाने, क्वार्टर क्वार्टर क्वार्टर
मान्छेको इज्जत ठुलो कुरो, पैसा भनेको नि हात खुट्टा सकुन्जेल हुँदैछ भने सुन चन्दन, हात खुट्टा सकुन्जेल भगवान्ले दिएको छ, जति पनि कमाउन सकिन्छ।
क्वार्टर खाने, क्वार्टर क्वार्टर। ल।
इज्जत भन्ने कुरा जिन्दगीमा कमाउन सक्दैन, यति कुरा याद राख। पैसा भनेको नि भोलि पनि कमाउन सकिन्छ, तर इज्जत भन्ने कुरा कहिले पनि कमाउन सक्दैन। जो मान्छेले हेपेर बोल्छ नि त्यसलाई छोड्दिनँ म। सुन डन, तँ पनि छस्, सुन तँ पनि छस्, भोलि मैले साइबर केस गरेको छु, त्यतिखेर तँ पनि पर्दा बोल्दाखेरि जे हो त्यही बोल्नुपर्छ। हेर तँ पनि छस्, पुष्कर छैन, कोही पनि नडरा, सहीमा सही बोल, गलतमा गलत बोल, मसँग रेकर्ड छ। पैसा ठुलो कुरो होइन, पैसा भन्ने कुरा नि हात खुट्टा हुन्छ भोलि पनि कमाइन्छ। हामी जस्तो गरिब गरिब बाने मान्छे छ, हात खुट्टा नभएको मान्छे बाटोबाट बाटोबाट मागेर हिँडेको देखेको छैनस्?
ए मैले त अब को कसले के के बोलेको अब सुनेको मात्रै भनिदिने हो। अब पहिला सुरुमा मैले यस्तो भनेको थियो, मैले मुख छाडेको छैन, मैले यस्तो यस्तो बोलेको, त्यही भएर यस्तो यस्तो अब उनीहरू के के झगडा हो, यस्तो यस्तो निस्केको हो भनेर भनिदिन्छु म त, के छ र।
मैले भने त साइबर केस गरेको छु, त्यो भोलि आओस् या पर्सि आओस्, निका पर्सि आओस्, 10 दिनमा आओस्, वर्षमा आओस्, 10 वर्षमा आओस्, केस त केस हो नि त। मैले हालेको रेकर्ड मसँग पनि छ साथीहरू। मान्छेको इज्जत भन्ने कुरा नि आफ्नो ठाउँमा छ। ल तपाईँले एक दुईजनाले मलाई भिकै माग्ला, आफ्नो इच्छाले दिएको, ल भिकै, ल एक महिनामा म भिकै, ल भिखारी नै हो, जे भने मेरो इज्जत छ नि त, ल म भिखारी नै हो, ल जेसुकै होस्, मेरो भिखारी नै जेसुकै बनोस्, आफ्नो ठाउँमा छ। राम्रो छैन राम्रो छ, नराम्रो छ नराम्रो छ नि त, त्यो राम्रो होइन क्या।
गाइस त्यस्तो कमेन्ट नलेख्नु न के।
मलाई नराम्रो गर्छ भने छोड्दैन, त्यसले अरूलाई नराम्रो बोल्यो होला आफ्नो ठाउँमा छ, तामाङलाई नराम्रो बोल्यो र त्यो नराम्रो बोल्यो आफ्नो ठाउँमा छ। त्यसको मैले पछि महेन्द्र नगर अरे, मैले अघि केस गर्दा पनि भनेको छ, मैले पुलिस चौकी गएँ, मैले भने म कसैसँग दुश्मनी गर्ने मान्छे पनि होइन। तपाईँहरूलाई कतिको मलाई भ्युवरहरूले माया गर्नुहुन्छ, कतिको गर्नु हुँदैन आफ्नो ठाउँमा छ। मलाई तल धेरै मलाई सपोर्ट गरेको छ मान्छेले। हेर तामाङ नि, भोलिको दिनमा त पनि बोल्नु पऱ्यो भने बोल्नुपर्छ, सहीमा सही गलतमा गलत बोल, बुझिस् नि, यति कुरा याद राख। तर जुन शब्द त्यसले मलाई युज गरेको छ माफी माग्नै पर्छ। मैले बोलेको छु, पछि बोलेको छु भने I'm ready, माफी माग्न रेडी छु। तर जुन शब्द त्यसले युज गर्दा मलाई माफी माग्नै पर्छ, झुक्नै पर्छ। त्यस्तो एटिट्युड त नि मेरो यस्तो पैतालामा मुला छोड्दैन म। झ्यापमा होस् स्यापमा नहो, तपाईँलाई पनि त्यो शब्द युज गर्ने हो भने तपाईँलाई कतिसँग चित्त दुख्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। झ्यापमा भएर बोल्नु पर्दैन ल, बीपना हो, मलाई झ्यापमा हुनु पर्दैन। एक दुईजनाले नराम्रो कमेन्ट मेरो केही पनि खुल्ता पनि खुल्किँदैन।